निर्वाचन नजिकिँदै जाँदा एक हुने र परिणामपछि भागबण्डामा असन्तुष्टि जनाउँदै फेरि फुट्ने, यो नेपालका राजनीतिक दलहरूको पुरानै लगभग जन्मजात रोग हो। निर्वाचन आउन अब 2 महिना मात्रै बाँकी रहँदा हिजोसम्म पानी बाराबार गरेर बसेका नेताहरू पनि आज मुख जोड्न थालेका छन्। कारण एउटै छ, निर्वाचनमा पत्ता साफ हुने डर। यसैले दलहरू फेरि भोटको राजनीतिमा केन्द्रित भएका छन्। तर उनीहरूको तथाकथित एकताले देश र जनतालाई फाइदा पुग्छ भन्ने विश्वास गर्ने आधार भने देखिँदैन। तपाई छक्क पर्नुहुन्छ होला, उपेन्द्र यादव र महन्त ठाकुर अब एउटै दलमा बस्न लागेका छन् रे। जनता समाजवादी पार्टी जसपाका उपेन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महन्त किन मिल्न लागे? उत्तर अनुमान गर्न गाह्रो छैन, निर्वाचनमा पराजित हुने डरले। आफ्नो दलको अस्तित्व नै सङ्कटमा परेको महसुस भएपछि आएको एकता हो यो। कमल थापा र राजेन्द्र लिङ्गदेनले पनि अङ्गालो हालिसके। कुनै बेला एक अर्काको नाम सुन्न नचाहने यी नेताहरू अहिले किन मिल्नु पर्यो? फेरि उही उत्तर, चुनावमा हार्ने डर। बालेन शाह र रवि लामिछाने बीच त पदीय भागबण्डा नै मिलिसक्यो। वैकल्पिक शक्ति भनिने यी दुई मिल्नुको लक्ष्य पनि स्पष्ट छ, प्रतिनिधि सभामा बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने। बालेन त उधारो प्रधानमन्त्री नै बनिसके। कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई चोर मात्रै होइन, अश्लील गालीसम्म गरेका बालेन आज त्यही पार्टीमा प्रवेश गर्नुलाई स्वार्थ नभने के भन्ने? प्रचण्ड र माधव नेपाल मिलेर 16वटा नामै नसुनिएका दल जोडेर नयाँ नेपाली कम्युनिस्ट पार्टी बनाइसके। साना कम्युनिस्ट दलहरू जोडेर आफू ठूलो दलको नेता बने भन्ने भ्रममा प्रचण्ड छन् होला सायद। उनी निर्वाचनको रटान लगाइरहेका छन्, प्रधानमन्त्री बन्ने आशा अझै बाँकी नै हुन सक्छ। निर्वाचन नभए मुलुक दुर्घटनामा जान्छ भन्ने चेतावनी पनि त्यही आशाको उपज हो। अरू त अरू जनताले रुचाएका भनिएका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ अहिले मन्त्री नै छन्। उनी पनि एक्लै चुनाव लड्न डराइरहेका देखिन्छन्। उज्यालो नेपाल पार्टी बनाएर देश दौडाहामा लागेका कुलमान रवि र बालेनसँग एकताका कुरा चलिरहेका बेला बाबुराम भट्टराई र जनार्दन शर्माको पहलमा खुलेको प्रगतिशील लोकतान्त्रिक पार्टीसँग एकता गर्न लागेका छन्। सबैभन्दा रोचक एकता भने श्रीमान श्रीमती बीच हुने भएको छ। श्रीमान रेशम चौधरी संस्थापक रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल र उनकै पत्नी रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी बीच फेरि एकता हुने रे। गत भदौमा श्रीमान श्रीमती बीच झगडा परेपछि फुटेको पार्टी फेरि जोडिनु नेपालकै राजनीतिमा मात्र सम्भव हुने दृश्य हो। नेपालको राजनीतिमा देखिँदै आएको यो एकता कुनै वैचारिक क्रान्ति होइन, न त दीर्घकालीन राजनीतिक सुधारको संकेत हो। यो त केवल निर्वाचनको डरबाट जन्मिएको अस्थायी मिलन हो। हारको भय, अस्तित्व सङ्कट र सत्ताको लोभले जोडिएका दल र नेताहरूले देखाउने एकता चुनावी मौसम सकिन साथ फेरि भागबण्डा, अहंकार र आरोप प्रत्यारोपमा चिराचिरा हुन्छ भन्ने इतिहासले पटक पटक प्रमाणित गरिसकेको छ। यहाँ एकता देशका लागि होइन, कुर्सीका लागि हुन्छ। कार्यक्रम, नीति र दृष्टिकोणभन्दा अघि पद, हैसियत र हिस्साको गणित मिलाइन्छ। त्यसैले जनताको अपेक्षा, शासन सुधार र जवाफदेहिता जस्ता मुद्दा हरेक पटक सम्भावित सरकारको छलफलमै हराउँछन्। नयाँ भनिएका शक्तिहरू पनि पुरानै रोगबाट मुक्त हुन नसक्नुले नेपाली राजनीतिमा विकल्पभन्दा पुनरावृत्तिको गन्ध बढी फैलिएको छ। आज जसरी डरले हातेमालो गरिरहेका यी दल र नेताहरू भोलि सत्ताको ढोकामा पुगेपछि एक अर्कालाई दोष दिन, धोका दिन र फुट्न कुनै समय लाग्दैन। अनि फेरि अर्को निर्वाचन नजिकिँदा उही कथावाचन दोहोरिन्छ। एकता अपरिहार्य छ, मुलुक सङ्कटमा छ, हामी मिल्नै पर्छ भन्ने पुरानै संवादसहित। सबैभन्दा ठूलो विडम्बना के भने यो खेलमा हार्ने सधैँ जनता नै हुन्छन्। मत दिने जनतालाई परिवर्तनको आश्वासन देखाइन्छ, तर शासन पुरानै सोच, उही प्रवृत्ति र उही स्वार्थले चलाइन्छ।
यसरी हेर्दा अहिलेको राजनीतिक एकता परिवर्तनको संकेत होइन, बरु नेपाली राजनीतिले अझै आफूलाई सुधार्न तयार छैन भन्ने स्वीकारोक्ति हो। यदि अब पनि मतदाताले यो स्वार्थ प्रेरित एकतालाई प्रश्न गरेनन् भने आगामी निर्वाचन पनि नयाँ अनुहार सहितको उही पुरानो राजनीति दोहोरिनेछ, जहाँ सत्ता बदलिन्छ तर शासनको चरित्र कहिल्यै बदलिँदैन।